हरेक दिन नेपालमा करिब 40 लाख चाउचाउको प्याकेटहरू खाइन्छ। यदि थोरै म्याथ गर्ने हो भने हरेक मिनट यहाँ लगभग 3000 प्याकेट खाइन्छ। तपाईँहरूले विश्वास गर्नुहुन्न होला, तर पर क्यापिटाको हिसाबले साउथ कोरिया र भियतनामपछि तेस्रो नम्बरमा नेपाल पर्दछ। नेपालमा चाउचाउलाई वाइवाई पनि भन्ने गरिन्छ। वाइवाई चाउचाउले नेपालको नुडल मार्केटको 50% मार्केट सेयर क्याप्चर गरेको छ। इन्स्टेन्ट नुडल्स चाउचाउलाई पहिले छाउछाउ पनि भन्ने गरिन्थ्यो। सो इन्स्टेन्ट नुडल्स मोमोफुकु अन्डोले 1958मा इन्भेन्ट गरे र 1979मा रारा चाउचाउले नेपाल र पुरै सार्क नेसनहरूको पहिलो चाउचाउ ब्रान्ड बन्न पुग्यो। वर्तमानको कुरा गर्ने हो भने अहिले नुडल मार्केटको किङ वाइवाई रहेको छ, तर पहिलाको केही वर्षहरूमा नयाँ कम्पिटिटरहरूको उदय भएको छ। त्यसमध्ये एक टुपिएम पनि हो। यसको नाम त तपाईँहरूले सुन्ने नै भएको होला। यो निकै फेमस छ। कसैलाई यो धेरै मिठो लाग्छ भने कसैलाई यो मन नै पर्दैन। यो त स्वाभाविक कुरा हो। टुपिएम एसियन थाई फुड लिमिटेडले म्यानुफ्याक्चर गर्छ। एसियन थाई फुड लिमिटेडको प्रडक्टहरू नेपालीहरूमाझ निकै फेमस छन्, जसमध्ये रम्पम र प्रीति चाउचाउ पनि एसियन थाई फुड लिमिटेडले नै म्यानुफ्याक्चर गर्छ। एसियन थाई फुडले टुपिएमलाई 2006मा लन्च गरेको थियो। यसले कम्पेरिटिभली पपुल्यारिटी छिटो गेन गर्यो। नेपालमा नुडलको धेरै डिमान्ड छ। आजभन्दा केही वर्ष अगाडि नेपालको नुडल मार्केट नन मेच्योर थियो, जसले गर्दा यहाँको धेरै प्लेयर थिएनन्। आजको कुरा गर्ने हो भने एसियन थाई फुडको 23% मार्केट सेयर रहेको छ। सोसियल मिडियाको उदयसँगै नेपालमा वेस्टर्न क्युजिनहरू फेमस हुन थाले। त्यसमध्ये एक कोरियन स्पाइसी नुडल पनि थियो। त्यसैसँगै टुपिएमको बुम भयो। टुपिएमले एक्ज्याक्टली जुन टेस्ट मान्छेहरूले मागिरहेका थिए, त्यो दिन सक्यो। टुपिएमले त्यो टेस्ट सस्तोमा दिन सक्यो, जहाँ अरू कोरियन रामेनलाई 200देखि 250 लाग्थ्यो भने टुपिएमको 50 रुपियाँको प्राइस ट्यागले त्यो 200देखि 250 पर्ने रामेनलाई इजिली बिट गर्यो। टुपिएमले सोसल मार्केटिङलाई प्राथमिकता दियो। टुपिएमले इन्फ्लुएन्सरहरूलाई आफ्नो प्रडक्ट रिभ्यू गर्न भन्यो, जसले यसको ट्रस्ट बिल्ड गर्न अझ मद्दत गर्यो। टुपिएमको प्याकेजिङ राम्रो थियो, क्वान्टिटी राम्रो थियो र आफ्नो प्राइसलाई यसले राम्ररी जस्टिफाई गर्थ्यो। टुपिएमको मार्केटिङ पनि राम्रो थियो, यसको डिस्ट्रिब्युसन प्लान पनि राम्रो थियो र यसरी टुपिएमले सफलता पायो। आजको लागि यति नै। I'm Pratik and you're watching The Exposure.